यो धरानमा एउटा चर्को विवादको विषय बनेको छ। आज निनाचन्द्र राई र त्यस पछाडि पूर्ण गहतराजले चाहिँ एउटा झुन्ड मिलाएर चाहिँ उहाँहरूले चाहिँ एउटा श्रम संस्कृति पार्टीलाई हामीले आजदेखि छोडिदिउँ, हाम्रो सहयात्रा यहीँसम्म मात्र हो भनेर उहाँहरूले चाहिँ अभिव्यक्ति निकालेर चाहिँ आज उहाँहरूले सार्वजनिक गर्नुभयो। त्यस पछाडि कस्तो भने विवाद चल्यो होइन, अब हर्क साम्पाङ सिद्धिन्छन्, हर्क साम्पाङको पार्टी सिद्धियो, हर्क साम्पाङ यस्तै छन् भन्ने कुराहरू छ। यता राखी नेवाहाङले चाहिँ के भन्नुभयो भने हर्क साम्पाङ किन सिद्धिन्छ भन्दाखेरि चाहिँ उनको एउटा हेबिट छ, त्यो हेबिट भनेको चाहिँ उनले कसैको पनि कुरा सुन्दैनन्, उनी घमण्डी छन्। हर्क साम्पाङ नै श्रम संस्कृति पार्टी हो, श्रम संस्कृति पार्टी नै हर्क साम्पाङ हो। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङको पार्टीमा अरू कसैको विचारलाई स्वागत गरिँदैन भन्ने कुरो उहाँले भन्नुभयो। यस विषयमा मलाई केही कुरा भन्नु छ। उहाँले भनेको कुरा अत्यन्तै 100% त्यसमा सत्यता छ। हर्क साम्पाङले कसैको कुरा सुन्दैनन्, उनले कसैले कान फुकेको कुरालाई पनि वास्ता गर्दैनन्, त्यो जायज कुरा हो। किनभने अब किन यो कुरा प्रश्न कुरा बुझ्नुपर्छ भनेदेखि हर्क साम्पाङ एउटा श्रम संस्कृति पार्टीको एउटा ऊ लिडर हो। अब लिडर भइसकिसके पछाडि लिडरले नेतृत्व गर्ने हो। अब नेतृत्वकर्ताले जसको पाए त्यसको कुरा सुन्नु थाल्यो भने के हुन्छ भन्दाखेरि आजको हालत हुन्छ, निनाचन्द्र राई जस्तोको हालत हुन्छ। किनभने लिडरले जहिले पनि आफ्नो भिजन अनुसार लिड गर्ने हो, नेतृत्व गर्ने हो। यदि लिडरले जसको पाए त्यसको कुरा सुन्यो भनेदेखि त्यो लिडर चाहिँ मिसलिड हुन्छ, अनि मिसलिड भइसके पछाडि जुन एउटा मिसन भिजन हुन्छ त्यसमा पुग्न सक्दैन। अब यहाँ मैले भन्न खोजेको कुरा के भन्दाखेरि चाहिँ हर्क साम्पाङले कसैको कुरा सुन्नै हुँदैन, सुन्नपर्छ, तर के कुरा सुन्ने के कुरा नसुन्ने भन्ने कुरा हुन्छ। त्यही भएर राम्रा कुरालाई सुन्ने, नराम्रा कुरालाई नसुन्ने, यो कुरा चाहिँ स्पष्ट कुरा हो। र हर्क साम्पाङले कहिले पनि नराम्रा कुराहरूको पक्ष पोषण गर्दैनन्। उनलाई कसैले कान फुके पनि उनले सुन्नेवाला छैनन्। उनलाई कसैले आइडिया दिने हो भनेदेखि यदि उसको मिसन र भिजनसँग त्यो कुरा एट्याच गर्छ भने त्यो कुरामा चाहिँ फेरि उनी एक्टिभ हुन्छन् र साथ समर्थन गर्छन्। त्यस आज एउटा लिडरले जसको पाए त्यसको कुरा सुन्दाखेरि, आज पूर्ण गहतराजको कुरा सुन्दाखेरि आज अपूर्ण गहतराजको कुरा जस्तै भयो नि। निनाचन्द्र राई चाहिँ आज मिसलिड भयो। मिसलिड भइसकिसके पछाडि निनाचन्द्र राईको अवस्था के भयो भन्नुहुन्छ भने आज उहाँले गलत निर्णय गर्नुभयो। अब उहाँले धनकुमार राईले चाहिँ मेयरको पद टिकट पाउने, हामीले नपाउने भन्ने कुरा एउटा गुनासो गर्नुभएछ। त्यो ठिक छ, उहाँले एउटा गुनासो गर्दै गर्दा मलाई पनि लाग्थ्यो निनाचन्द्र राई नै उपयुक्त पात्र हो, उहाँलाई हर्क साम्पाङले दिनुपर्छ, हिजोको उहाँको प्रतिबद्धता उहाँले पुरा गर्नुपर्छ जस्तो लाग्थ्यो। तर अहिले आएर चाहिँ के लाग्छ भने होइन, त्यो यदि दिएको थियो भने ठिक हुन्थेनछ। किनभने उहाँ चाहिँ एउटा पद मोहमा फस्ने मान्छे रहेछ, सजिलै मिसलिड गराउन सक्ने पात्र रहेछ भन्ने कुरा चाहिँ उहाँले पुष्टि गर्नुभएको कुराहरू चाहिँ आज छ। कारण उहाँ चाहिँ आज मिसलिड हुनुभयो र उहाँ मिसलिड भइसकिसके पछाडि के भइदियो भन्नुहुन्छ भने उहाँ आफै एउटा हिजो हर्क साम्पाङसँग सहकार्य गरेको र हर्क साम्पाङलाई श्रमदानको कन्सेप्ट बताउन सक्ने मान्छे हो भने आज त्यो कन्सेप्टबाट, त्यो ट्र्याकबाट बटारिएर एउटा मेयर पदमा उहाँ अल्झिनु भयो, त्यो एउटा टिकटमा अल्झिनु भयो भनौँ न। अब त्यो भोलि चुनावमा जित्ने नजित्ने त्यो अलग कुरा होला। त्यस कारणले गर्दाखेरि उहाँले जे पनि गर्नुभएको छ आज उहाँ मिसलिड हुन सक्ने मान्छे रहेछ। यस कारणले गर्दाखेरि आज जे निर्णय भएको छ श्रम संस्कृति पार्टीबाट धनबहादुर राईलाई नै मेयर पदको टिकट दिने भन्ने कुरा एकदमै जायज भएको छ भन्ने कुरा चाहिँ अहिले अनुभूति भयो क्या। किनभने निनाचन्द्र राई भनेको एउटा समाजसेवा गर्ने एउटा राम्रो छवि भएको मान्छे, एउटा निष्ठावान मान्छे, मलाई पनि पर्सनली अहिले पनि लाग्छ होला उहाँ आज अपूर्ण गहतराजले चाहिँ उहाँलाई अलिकति मिसलिड गरिदियो, मिसलिड हुनु पनि भयो। यसरी मिसलिड खासमा हुनु हुँदैन। एउटा समाज बनाउने, परिवर्तन गर्ने, देशका लागि योगदान गर्ने मान्छेहरूले यस्ता साना साना कुरामा अल्झिँदैन। त्यस कारण उहाँ मिसलिड हुन सक्ने मान्छे रहेछ भन्ने कुरो उहाँले पुष्टि गर्नुभयो। यस कारण उहाँ राजनीतिज्ञ होइन, अब उहाँले राजनीति गर्न सक्नुहुन्न भन्ने कुरा चाहिँ स्पष्ट भयो क्या। किनभने जहाँ मिसन र भिजन विचार मिल्छ त्यहाँनिर ठाकठाक ठुकठुक पनि हुन्छ। कहिलेकाहीँ आफूले भने जस्तो नहोला, कहिलेकाहीँ उहाँले भने जस्तो नहुन सक्छ, तर त्यसमा पनि सन्तुलित भएर, त्यसमा सम्हालिएर, एउटा स्थिर भएर एउटा आफ्नो डेस्टिनेसनमा हिँड्न सक्ने मात्रै लिडर बन्न सक्छ होइन। आज आफूले के सोचेर आयो त्यो पुरा भएन, भोलि अर्कोले ल तपाईँलाई म साथ दिन्छु भन्यो, त्यसकै पछि लाग्यो, त्यसको पुच्छर भएर हिँड्यो, यस्तो तरिकाले त राजनीति हुँदैन। निनाचन्द्र राई सरले यो कुरो बुझ्नु पर्थ्यो। आज यो राखी नेवाङ र यो पूर्ण गहतराज भनेको चाहिँ एउटा विद्रोही भएर हामी निस्क्यौँ, हामी विद्रोह गर्छौँ भन्ने कुराहरू उनी विद्रोह पनि गरे, हर्क साम्पाङलाई सिद्ध्याइदिने अथवा श्रम संस्कृति पार्टीलाई सिद्ध्याइदिने भन्ने खालको उहाँहरूको चाहिँ एउटा लक्ष्य नै त्यो बोकेर उहाँहरू हिँड्नुभयो। तर त्यो सम्भव छैन, किनभने जनताले जे कुरालाई चाहन्छ, जनता जे कुरामा जनता साथमा हुन्छ, त्यो कुरामा कसैको इगोलाई त्यो सेटिस्फाई गर्नको लागि चाहिँ जनताको त्यो विश्वास, जनताको साथ चाहिँ प्रयोग गरिनु हुँदैन। त्यस कारण हिजो हर्क साम्पाङको साथमा रहँदै गर्दा निनाचन्द्र राईजीले जुन कन्सेप्टहरू दिनुभयो कस्तो राम्रो हो। निनाचन्द्र राईजीको एउटा इमेज बनेको थियो, उहाँलाई सबैले राम्रै भनेको थियो होइन, उहाँ राम्रो मान्छे हुनुहुन्छ भनेको सबैले चिने जानेको बुझेकै पनि हो। उहाँको पनि एउटा लेभल थियो क्या। तर आज अपुर्ण गहतराज जस्ता मान्छेको साथको कारणले गर्दाखेरि उहाँको चाहिँ आज के भइदियो, त्यो उहाँको एउटा नैतिकताको उचाइ हुन्छ नि त्यो पनि घट्यो क्या। जति जनताले चिनेर जति विश्वास गरेका थिए, जुन उचाइमा आज जनताले राखेका थिए, एकैचोटि उहाँ भुइँमा पछारिनु भयो। त्यो कस्तोले गर्दा हुन्छ भने यी यस्तै खालको अस्थिर, स्वार्थी र लोभको पछाडि लाग्ने, एउटा सानो सानो पदका लागि अगाडि बढ्ने, कुनै कार्यक्रम गऱ्यो भने मलाई खदा लगाइदिएन, मलाई सम्मान गरेन भनेर त्यो सम्मान खोजिने यस्ता खालका सङ्कुचित एउटा मानसिकता भएको भन्न समग्रमा भन्ने हो भने त एउटा मानसिक रूपमा दरिद्र मानसिकता भएको मान्छेहरूको सङ्गतले, सल्लाहले चाहिँ जहिले पनि रङ ट्र्याकमा जान सकिन्छ अथवा बिग्रिन सक्छ। त्यस कारण कुनै पनि राम्राभन्दा राम्रा मान्छे, राम्रोभन्दा राम्रो लिडरहरू पनि गलत सल्लाहकारको हातमा पऱ्यो भनेदेखि त्यो छिनभरमा सकिन सक्छ। त्यस कारण आज निनाचन्द्र राईजीले अनि अपुर्ण गहतराज भन्छु म चाहिँ होइन, उहाँ पूर्ण हुनुहुन्थ्यो, उहाँको नामअनुसारको काम उहाँले गर्नु सक्नु भएन। त्यस कारण एउटा उहाँले जुन खालको एउटा दम्ब देखाउनु भएको छ त्यो कुरा गलत भएको छ र उहाँको सङ्गतले गर्दा आज निनाचन्द्र राईलाई चाहिँ एउटा उहाँको गरिमा घटाउने काम, उहाँको उचाइ घटाउने कामहरू गरेको छ। ठिक छ, धरानमा अझै पनि तपाईँ निनाचन्द्र राईजीलाई तपाईँको उचाइ अझै पनि सकिएको छैन, जनताले विश्वास गर्छन्, तपाईँ स्वतन्त्र उठ्नुभयो भने जित्नु होला। तर आज मलाई के लागेको छ भने श्रम संस्कृति पार्टीले जे निर्णय गरेको छ, जुन हिसाबले धनबहादुर राईलाई विश्वास गरेर मेयरको पदमा चाहिँ एउटा टिकट दिएको छ, एकदम जायज काम गरेको रहेछ भन्ने कुरा चाहिँ पुराभन्दा पुरा चाहिँ विश्वास लागेको छ मलाई चाहिँ स्पेसल्ली है। यस विषयमा तपाईँहरूलाई के लागेको छ, तपाईँहरूले आफ्नो प्रतिक्रिया राख्नुहोला। तर मलाई चाहिँ के लाग्यो भने हिजोसम्म निनाचन्द्र राई नै ठिक छ अथवा कसरी ब्यालेन्स हुन्छ होला भनेको, जे कुरो सही कुरा जहिले पनि ढिलो चाँडो त्यो सही नै हुन्छ क्या, अथवा सत्य सत्य नै रहन्छ भनेको धनबहादुरलाई टिकट दिनु अत्यन्तै 100% ठिक भएछ र जे भएको छ ठिक निर्णय भएछ। र आज श्रम संस्कृति पार्टी चाहिँ अब भविष्यमा, निकट भविष्यमा साँच्चै राम्रा राम्रा मान्छेहरूको एउटा विचार, साथ, मिसन, भिजन, विचार मिल्ने मान्छेहरूको एउटा ठुलो एउटा सङ्गठन बन्नेछ र यो देशको नेतृत्व गर्नेछ भन्ने कुरामा म विश्वस्त भएँ। किनभने विचार मिले पनि तर स्वार्थको पोका आउने बित्तिकै, स्वार्थको झोला बोक्ने बित्तिकै त्यो कुराले चाहिँ त्यो एउटा जुन गन्तव्य हुन्छ त्यहाँसम्म पुग्नका लागि त्यसले रोकावट दिन्छ। त्यो भयो आज श्रम संस्कृति पार्टीमा पनि। अब हेर्न बाँकी छ, निनाचन्द्र राईजीले जे निर्णय गर्नुभयो आज उहाँ मिसलिड हुनुभयो, ठिक छ, अझै पनि तपाईँको लागि ठाउँहरू छ, अझै पनि श्रम संस्कृति पार्टीले तपाईँलाई रिजेक्ट गरिसकेको छैन होइन। यो अपुर्ण गहतराज र राखी नेवाङजी चाहिँ उहाँहरू चाहिँ अब हिजोदेखि नै उहाँहरू अराजक हुँदै हुँदै गएको र पार्टीमा आफ्नो दम्ब देखाउनु खोज्ने हुन्छ नि त मान्छे। म पार्टीको केन्द्रीय सदस्य हुँ, म पनि केही हुँ, मेरो कुरा सुनाइ हुनुपर्छ, मेरै कुरा लाद्नुपर्छ भन्ने खालको हुन्छ। लिडरले कहिल्यै पनि कसैको कुरा सुन्दैन हेर्नुहोस्, किन लिडरसँग स्पष्ट क्लियर भिजन हुन्छ। एउटा तपाईँको लिडरको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने लिडरले 10 किलोमिटर अगाडि देख्ने कुरा सामान्य एउटा सेवकले देख्न सक्दैन क्या। त्यो पद उसले 1 किलोमिटर देख्न सक्छ, तर लिडरले 10 किलोमिटर देख्न सक्छ। त्यस कारण लिडर लिडरै हुन्छ र हर्क साम्पाङ साँच्चै लिडर हुन् र आज श्रम संस्कृति पार्टी एउटा साँच्चै देशलाई माया गर्ने लिडरले नेतृत्व गरेको छ। त्यसमा पनि अहिले फेरि धरानका लागि मेयर पदको उम्मेदवारीका लागि भनेर टिकट पाउने धनबहादुर राई पनि सही लिडर हुनुहुन्छ। लिडर नै आज चयन भएको छ र आज जे भएको छ निनाचन्द्र राईजी चाहिँ मिसलिड हुनुभयो, केही छैन, अझै समय छ, परिवर्तन हुनुपर्छ, फेरि फर्केर आउनुपर्छ। र अपुर्ण गहतराज जस्ता, राखी नेवाङ जस्ता मान्छेहरू स्वार्थको पोका बोकेर आएको र केही म पनि पाइहाल्छु कि भनेर एकछिन अभिनय, राजनीतिको अभिनय गर्ने नेता, भैटो पोल्ने नेताको अभिनय गर्नेहरू चाहिँ अब भोलि गएर समाप्त हुन्छ। त्यस कारण समयले देखाउँछ है। अब बोल्नु त सजिलो लाग्यो, अपुर्ण गहतराजलाई पनि के लाग्यो भने अब म गरेर देखाइदिन्छु भन्नु त हिजो बोलिहाल्यो, अब गरेर कतिको देखाउँछ त हेर्न बाँकी छ। राखीजीको पनि त्यो कुरा त्यही हो र निनाचन्द्र राईजी चाहिँ मिसलिड हुनुभएको र निनाचन्द्र राईजी समाजसेवी हुनुहुन्छ। तपाईँ समाजसेवै गर्नुहोस्, तपाईँ राजनीति गर्नको लागि अथवा लिडर बनेर देशको सेवा गर्नको लागि चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ पुष्टि भयो, किनभने लिडर मिसलिड हुँदैन। के नेवाङजीले भनेको एउटा कुरामा चाहिँ म अलिकति स्पष्ट उहाँलाई बुझाइदिउँ। तपाईँले भन्नुभयो हर्क साम्पाङले कसैको पनि कुरा सुन्दैन, कसैको विचारलाई स्वागत गर्दैन भन्नुभयो, तर तपाईँले इतिहास फर्केर हेर्नुभयो भनेदेखि निनाचन्द्र राईको कन्सेप्ट श्रम गर्नुपर्छ भन्ने खालको कन्सेप्ट उहाँले दिनुभयो भन्ने कुरा गर्नुभयो, त्यो विचारको जन्मदाता निनाचन्द्र राई हो भन्ने कुरो उहाँले पनि दाबी गर्नुभएको छ। अनि हर्क साम्पाङले त्यो कुरालाई सुनेर अनि त्यस श्रमलाई उहाँले पछ्याएर आज श्रम नै उहाँले गरेर यो खालको एउटा इमेज क्रिएट गर्नुभयो अथवा श्रमबाट नै देश विदेशमा उहाँले देश नेपाल देशलाई चिनाउनु भयो। श्रम नै विकासको पहिलो कदम हो अथवा श्रम बिना केही पनि हुँदैन, श्रम नै उत्पादन हो, उत्पादन नै विकास हो, उत्पादन बिना मानिस कोही पनि अथवा कुनै पनि राष्ट्र समृद्ध हुन सक्दैन भन्ने कुरो उहाँले म्यासेज दिनुभएको भनेको निनाचन्द्र राईको कुरा सुनेरै उहाँले चाहिँ त्यहाँसम्म पुग्नु हो। त्यस कारणले गर्दाखेरि के कुरा सुन्ने के कुरा नसुन्ने भन्ने कुरो चाहिँ रिफाइन गर्न चाहिँ हर्क साम्पाङले जान्दछ भन्ने कुरा राखी नेवाङजीले बुझ्नुपर्छ।